हामी चुनावको पक्षमा कुनै पनि हालतमा छैनौँ। हामी राजसंस्थावादी युवा हौँ। त्यो भए हुनाले हामीलाई अहिलेको जुन यो सङ्क्रमणकालीन अवस्था छ यसलाई चाहिँ रोक्नका लागि यो सङ्क्रमणकालीन अवस्थामै चाहिँ राजा, राजनीतिक दल र जनताबीच एउटा समझदारीमा पुगेर मात्र चाहिँ एउटा अन्तरिम सरकार, फेरि पुनः अन्तरिम सरकार, यो सुशीला कार्की नेतृत्वको सरकार होइन कि अन्तरिम सरकार गठन गरेर त्यसमा चाहिँ राजा, राजनीतिक दल र जनता सहितको चाहिँ नवीन समझदारी मार्फत यो देशलाई चाहिँ नि निकासमा लैजाने हिसाबको एउटा वातावरण तय हुनु पर्यो। त्यसपछि मात्र हामी चुनावको कल्पना गर्न सक्छौँ। अहिले तत्कालका लागि यो सुशीला कार्कीको नेतृत्वबाट हुने जुन फागुन 21 गते तोकिएको जुन संविधान के अरे निर्वाचन छ त्यसको चाहिँ हामी विपक्षमा छौँ, त्यसको खारेज हुनुपर्छ, त्यो हामी कदापि पनि स्वीकार्दैनौँ। हामीले 84को निर्वाचनलाई अहिले 82मा ल्याएर चाहिँ सार्न खोजेका होइनौँ। हामीले यो राजा सहितको प्रजातन्त्र स्थापनाका लागि हामीले यो जहिले पनि आवाज हामी बुलन्द पार्छौँ र आम जनतालाई यो कुरा सुसूचित गर्न चाहन्छौँ कि यो निर्वाचनको कुनै पनि अस्तित्व छैन, यो निर्वाचनले कुनै पनि हाम्रो देशलाई निकास दिने अवस्था छैन। यो देशलाई राजा सहितको प्रजातन्त्रमा लैजानका लागि शान्तिपूर्ण सङ्क्रमण मार्फत नवीन समझदारी नै अन्तिम विकल्प हो।
हामीले आफूले आफूलाई जेन्जी भनेर चिनाउन खोजेका छैनौँ। हामी आम नेपाली युवा हौँ, नेपाली हौँ। फर्स्ट अफ अल हामी नेपाली हौँ, होइन? नेपालीहरू एकै ठाउँमा आउनुपर्छ भने कुरो मिले पुग्छ, सबैजना एकै ठाउँमा आएर जम्मा देखाइरहनु पनि पर्दैन होला। उनीहरूको आफ्नो भेस्टेड इन्ट्रेस्ट थियो होला, तर हामी पहिलो दिनदेखि नै यो जेन्जी भन्ने शब्दकै विरुद्धमा छौँ। मैले तपाईँलाई भनिनँ, मैले यो कुन जस्टिफिकेसन दिनु परेन। हिजो आजको दिनमा जेन्जीले चाहिँ जेन्जी सुन्नु न, यसको टर्मिनोलोजी छ नि, 12 देखि 27 वर्ष 28 वर्षसम्मको मान्छेहरूलाई जेन्जी भनेको होइन, त्यो वर्गभित्र पर्नेलाई जेन्जी भनेको होइन हो। त्यो वर्गभित्र पर्ने मान्छेलाई चाहिँ राज संस्थाको वकालत गरेको छैन भन्ने भाषा निर्माण गरेको थिएन नि यी मान्छेहरूले हो। त्यसको विरुद्धको लागि यो सो हो के, बुझ्नुभयो नि? उनीहरूले हामीलाई भोलिको दिनमा औँला ठडा पनि देख्न नपाउनु भनेको कारणले गर्दाखेरि। तर वास्तविक यो धरातल के हो भन्दाखेरि जेन्जी भन्ने शब्दको कुनै अर्थ लाग्दैन। के हो जेन्जी भनेको? त्यो स्ल्याङ हो एउटा, होइन? स्ल्याङले आफूले आफूलाई चिनाउने होइन, त्यो होइन नि त नि। त्यो भएको कारणले गर्दाखेरि कुनै कुनै ठाउँमा हामीले शोभन देखाउनुपर्छ, हामीले त्यही गरेका हौँ। प्रतिशोध हुन्छ, हुन्छ, प्रतिक्रान्ति हुन्छ, यो माओवादीको डक्ट्रिन हो, क्रान्तिपछि प्रतिक्रान्ति। अब देखाउला, तिमीहरूको भुइँमुनिको धरती हल्लाइदिन्छु म, अनि देखाउला। अझ पनि चान्स दिएको छौँ, अन्तिम हो यो अपिल हो हाम्रो। हामीले यो अपिलमा पनि के भनेका छौँ भन्दाखेरि सर्वपक्षीय हुनु पर्यो, तपाईँहरू पनि आउनु पर्यो, हामी पनि आउनु पर्यो, डाक बराबर गरेर कुरा आउनु पर्यो। कोही म ठुलो त सानो, ए यो पुरानो म नयाँ, यो प्रवृत्तिबाट चल्दैन। नेपालमा जो छ, मैले भने 4 जात 36 वर्णभित्रको सबैजना नेपालीले भनेको कुरा मात्रै चाहिँ यहाँ जनादेशको रूपमा हामीले अगाडि बढाउँछौँ। त्यो भएको कारणले गर्दाखेरि जेन्जी अलायन्स फर मोनार्की लागि परेको छ। तर त्यही पनि यो भनेको कुनै पोलिटिकल संस्था होइन, कुनै पोलिटिकल डक्ट्रिन बोकेको कुरा होइन। यसले के निष्कर्ष निकालेको छ भन्दाखेरि नेपालको इतिहास हेरिकन, धर्म संस्कृति सबै हेरिकन चाहिँ नेपालमा मोनार्कीको ठाउँ परिपक्व हुनुपर्छ, त्यसलाई संस्थागत गर्नुपर्छ। जुन जग्गा लाउने काम भएको छ, जुन बाहिरगमन भएको छ, त्यो ठुलो पाप हो, ठुलो गल्ती भएको छ, त्यसलाई सच्याउनुपर्छ। अनि मात्रै हामी नेपालीहरू सुख समृद्धिको कुरा अगाडि बढाउन सक्छौँ। यो प्राइमेरी कुरा हो, यो बेस लेभल कुरा हो। त्यसपछि मात्रै अरू यावत कुराहरू हामी तपसिलका कुराहरू पछि गर्न सक्छौँ। हामी दृढतापूर्वक घोषणा गर्दछौँ कि नेपालको संविधान 2072 मृतक भइसकेको छ। राज्यका संवैधानिक संरचनाहरू विफल र व्यावहारिक रूपमा निष्क्रिय भइसकेका छन्। लामो समयदेखि राजनीतिक अस्थिरता र संवैधानिक उल्लङ्घनताका घटनाहरूलाई संवैधानिक शून्यता, एउटा किसिमको कन्स्टिट्युसनल भ्याक्युममा पुर्याइसकिएको छ। अध्यादेशको दुरुपयोग, संवैधानिक प्रतिक्रियाको अवहेलना, अदालतको आदेशहरूको उपेक्षा र वैधानिक नेतृत्वको अभावले यो निष्कर्ष अपरिहार्य बनेको छ। यस्तो विषयमा, यस्तो विषम परिस्थितिमा मिति 2072 साल 82 साल, मिति 2082 साल मङ्सिर 24 गते नेपाल सरकार र जेनजी समूहका केही प्रतिनिधिहरूबीच 10 बुँदे सम्झौता नयाँ सुधार ब्लुप्रिन्ट भनिएको छ। त्यसमा औपचारिक रूपमा हस्ताक्षर गरिएको समाचार आएको छ र त्यसमा तथापि हामी हाम्रो गठबन्धन उक्त सम्झौतामा कुनै पनि सहभागिता नभएको र न त्यसलाई वैधानिकता प्रदान न त्यसलाई हामी वैधानिकता प्रदान गर्दछौँ, किनभने त्यो सम्झौता पत्रले जेनजी आन्दोलनको उठाएको आधारभूत मर्म, निष्ठा, लक्ष्य वा निर्णायक निष्कर्षहरूलाई पूर्ण रूपमा उपेक्षा गरेको छ। गत भदौ 23 र 24 गते सरकार विरुद्ध भएको विरोध कुनै स्वतःस्फूर्त घोषित आन्दोलन होइन। विभिन्न रिपोर्टहरूको अनुसार यी गतिविधिहरू विदेशी स्रोतबाट प्रशिक्षित लगानी र रणनीतिक सहयोगका बावजुद गरी सञ्चालन गरिएको कलर रेभोल्युसन भनेको रङ्गीन क्रान्ति शैलीमा विरोध प्रदर्शन गरिएको देखिएको छ। हामी यस्तो विदेशी प्रभावमा आधारित राजनीतिक परिवर्तनको प्रयासलाई पूर्ण रूपमा अस्वीकार गर्दछौँ। आन्दोलनको नाममा गरिएको भनिएको यो बेतुकीको सम्झौता, संवैधानिक परिमार्जन आयोग गठन, न्यायिक छानबिन, प्रशासनिक सुधार, पीडितहरूको न्याय र जनआन्दोलनको मान्यता जस्ता विषयहरूलाई नाम मात्रको समर्थन दिएको भए पनि यो सरकार संवैधानिक सर्वोच्चतालाई कुल्चिएर बनेको हुनाले यो न त पुनर्व्यवस्थापन, न शक्ति विकेन्द्रीकरण, न त मौलिक संरचनाको सुधारका यथार्थ समाधान बन्न सक्छ। निर्वाचन संरचना, नेतृत्व चयन, आन्दोलनका रणनीतिक र संरचनामाथि प्रत्यक्ष विदेशी प्रभाव भूमिका सम्बन्धित अत्यन्तै गम्भीर सूचनाहरू सार्वजनिक भएका छन्, जसमा अमेरिका संस्थाहरू NED र IRI द्वारा युवा समूहहरूलाई प्रशिक्षित गरी र आर्थिक स्रोत प्रदान गरिएको पाइएको छ, जसले आन्दोलनलाई बाह्य शक्तिको प्रभाव अन्तर्गत प्रोत्साहन गरिएको भन्ने तर्कलाई निर्णायक समर्थन गर्दछ। तसर्थ हामी विदेशी भित्तेपोषण, राजनीतिक प्रभाव र नीतिगत हस्तक्षेपको पूर्ण पारदर्शिता माग गर्दै नेपालको सार्वभौमिकता र राष्ट्रहितका रक्षा गर्न अडानका साथ विदेशी नियन्त्रण शैलीको राजनीतिक परिवर्तनलाई पूर्ण रूपमा अस्वीकार गर्दछौँ। हामी स्पष्ट र दृढ रूपमा घोषणा गर्दछौँ कि हामी वर्तमान सरकारलाई वैधानिक रूपमा मान्यता दिँदैनौँ। हामी यो भनिएको सम्झौता, ब्लुप्रिन्ट जेसुकै भने होस् मा सहभागी पनि छैनौँ र वर्तमान संवैधानिक व्यवस्थालाई मृत र असंवैधानिक र अवैधानिक ठहर गर्दछौँ। 2082 साल फागुन 21 गते प्रस्तावित सेना परिचालित निर्वाचनको औचित्य खारेज गर्दछौँ र हामी यो सम्झौतालाई मुलुकको वास्तविक समाधान मानेका छैनौँ। हामी स्पष्ट नेपालीलाई वास्तविक स्थायित्व, पारदर्शी र स्थिर शासन संरचना प्रदान गर्नका लागि हामी नयाँ म्याग्ना कार्टाको निर्माण गर्न माग अपनाउन जोरदार माग गर्दछौँ र जस अन्तर्गत राष्ट्रका सबै पक्ष तथा सरकारवालाहरूसित खुल्ला, निष्पक्ष र व्यापक संवाद गरिनेछ। संवैधानिक राज संस्थालाई स्थिरता, राष्ट्रिय एकता तथा स्थायित्वको निर्णायक केन्द्रको रूपमा समावेश गरिनेछ र मौलिक कानुनको ढाँचा तयार पारिनेछ, जसले नेपाली सेना, सरकार र नागरिक बीच शक्तिको सन्तुलन साथै नागरिक स्वतन्त्रताको सुनिश्चितता पनि गर्न सक्छ। साथै यस म्याग्ना कार्टाको मर्म अनुरूप अन्तरिम शासन विधान सम्बन्धित विधायक तर्जुमा गरी वैध सर्वपक्षीय समर्थनमा
त्यो बुममा नराखौँ न।
साथै यस म्याग्ना कार्टाको मर्म अनुरूप अन्तरिम शासन विधान सम्बन्धित विधायक तर्जुमा गर्दै वैध सर्वपक्षीय समर्थनका आधारित अन्तरिम सरकार गठन गर्ने सक्ने र कानुनको निर्माण गरिनुपर्छ र जबसम्म म्याग्ना कार्टा र नवीन अन्तरिम शासन विधानको आधारशिला तयार हुँदैन तबसम्म न कुनै ताजा निर्वाचनको मिति घोषणा हुनुपर्दछ, न त कुनै वैधानिकता नै स्थापित हुन सक्दछ। वैध निर्वाचन केवल यस संवैधानिक आधार तयार भए पश्चात मात्र सम्पन्न गरिनुपर्नेछ। नेपाल राष्ट्र आज संवैधानिक पतन र वैधानिकताको शून्यताको विषयमा परिस्थिति सामना गर्दैछ। 2072 को संविधान पूर्णतः मृत भइसकेको छ र वर्तमान सम्झौता ब्लुप्रिन्ट पर्याप्त छैनन् र पुराना राजनीतिक संरचनाहरू राष्ट्र पुनर्निर्माणका लागि अपरिहार्य सिद्ध भएका छन्। तसर्थ राज संस्था सहितको नयाँ संवैधानिक म्याग्ना कार्टा, वैध अन्तरिम शासन संरचना र राष्ट्रव्यापी गोलमेज संवादले मात्र मुलुकलाई दिगो निकास, न्याय तथा स्वतन्त्रता प्रदान गर्न सक्दछ भन्ने कुरामा हामी दृढताका साथ जोड दिन्छौँ। यदि त्यसो भएन भने सङ्घर्षको मैदानमा उत्रिन हामी बाध्य हुन्छौँ। यो भन्दै गर्दाखेरि यो हाम्रो विज्ञप्ति थियो, तर हामीले पहिला पहिला पनि यो धेरैचोटि हामीले प्रयास गरेका छौँ कि एक किसिमको रिकन्सिलिएसन होस्, एक किसिमको संवाद होस्, नेपालमा सबैजनाले चाहिँ कुरा राख्न पाउनुपर्छ, ठोस कुरालाई मात्रै चाहिँ पोइन्ट आउट गर्नुपर्छ र बेतुकीका कुराहरूमा लाग्नु हुँदैन भनेर हामीले बारम्बार प्रेस विज्ञप्तिहरू निकालिरहनु भएको छ, निकालिरहेका छौँ। तर तापनि सरकारले व्यवस्था गरेको, संयन्त्रले व्यवस्था गरेको, उल्टै दमनको निरन्तरता गरेको देखेर कारणले गर्दाखेरि यो चाहिँ हाम्रो अन्तिम हामीले भनेको छौँ। यसमा हामीले सल्युसन पनि दिएका छौँ, प्रब्लमलाई पनि पोइन्ट आउट गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि यो एउटा सरकार समक्ष चाहिँ या को छ संयन्त्रमा त्यस समक्ष चाहिँ हाम्रो अन्तिम अपिल हो।
त्यो भएको कारणले गर्दाखेरि अरू कुरा के छ भन्दाखेरि अब यी भयो औपचारिक कुरा, अब अनौपचारिक कुराहरूलाई पनि अगाडि अलिकति जोडिन चाहन्छु म। यो 52 सालदेखि सुरु भएको होला यो घटनाक्रम। हामीले हेर्नु पर्दाखेरि 10-10 वर्षको अन्तरालमा हामीले हेर्दाखेरि 52देखि 62को कुरा गर्छौँ, 62देखि 72को कुरा गर्छौँ, 72देखि फेरि अहिले 82मा आएर फेरि 10 वर्षको एउटा सिलसिला सुरु भयो। 52मा उनीहरूले भन्नु त नाम दिएका थिए कि सामन्तवादको विरुद्ध हो, तर उनीहरूको पोलिटिकल मिसन के थियो भन्दाखेरि यो महाकाली सन्धिको विरुद्धमा उनीहरूले आफूले आफूलाई हुमाएका थिए, अन्डरग्राउन्ड भएका थिए, भूमिगत भएका थिए। 10 वर्ष लगाएर नेपालीको घर घरमा आतङ्क फैलाएर, कतिजनाको सिउँदो पुसेर, कतिजनालाई अनाथ बनाएर, कतिजनालाई हत्या गरेर, कतिवटा रक्तपातको कामहरू गरेर उनीहरूले 10 वर्ष लगाएर त्यो 62मा एउटा एक किसिमको त्यस्तो खालको माहौल बनाए। त्यो माहौल नेपालीले मागेको थियो कि थिएन? यसको जवाब कसले दिने? 72 पछि नयाँ संविधान बनाउँछु भनेर, अन्तरिम संविधान बनाउँछु बनाएपछि पनि कन्स्टिट्युट एसेम्ब्लीबाट, संविधान सभाबाट संविधान बनाउँछु भनेर 10 वर्ष लगाएर 72मा संविधान बनाएको, त्यो 10 वर्षमा भएको क्षतिपूर्ति कसले दिने? त्यसको जवाब दिए को हुने? त्यसको जवाब चाहिन्छ हामीलाई। 72मा बल्ल बल्ल कहाँबाट कहाँबाट संविधान बनाएर एउटा दुईटा ग्रुपहरूको लागि, एउटा दुईटा जात धर्म जे सुकै भनौँ तिनीहरूको भेस्टेड इन्ट्रेस्टका लागि समग्र नेपालीलाई नसमेटिकन संविधान बनाएर निकाल्दाखेरि त्यो संविधानले कतिसम्म काम गरेको छ, त्यसको जवाब दिने कसले? र 72 पछि पनि 82सम्म त्यही संविधान जुनलाई चाहिँ उनीहरूले सबसे राम्रो संविधान भने त्यसलाई 3चोटि 4चोटि अवहेलना गरेर किल्चिएर मिचेर उनीहरूले आफ्नो सरकार बनाउने र हामीलाई दमन गर्ने पाटो सिलसिला अगाडि बढाए, त्यसको जिम्मेवारी लिने कसले? जुन संविधानको लागि मरिहत्ते गरे त्यही संविधानलाई किचेर अहिले 82 सालमा अल्टिमेटली फेरि उनीहरूले अहिले नयाँ नाटक गरेर बस्दाखेरि हामीले पत्याइदिने, हामीले मानिदिनु पर्ने, यो कदापि पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि साथी हो, एउटा फेरि हामीले बाहिरबाट यो निकास खोजेर हुँदैन, निकास हामीभित्र नै छ, हामीभित्र आफै नै हेर्नुपर्छ। हाम्रो दिव्य वचन छ पृथ्वीनारायण शाहको दिव्यवाणीमा हामीले एकचोटि हेर्न सक्नुपर्छ, हामी भित्र नै हेर्न सक्नुपर्छ। उहाँले भन्नुभएको थियो 4 जात र 36 वर्ण, नेपाल भनेको 4 जात र 36 वर्णको साझा फुलबारी हो। त्यो साझा फुलबारीमा 36 भन्दा 37 हुनै हुँदैन। जुन दिन त्यो 37 भयो त्यो नेपाल रहँदैन। जो जो मान्छेले 4 जात र 36 वर्णभित्र आफूले आफूलाई पाउँछ त्यो मान्छे नेपाली हो। त्योभन्दा 37, 38, 29, 39 हुने बित्तिकै त्यो नेपाली हुँदैन। त्यो हो कुरो खास। त्योभन्दा बाहिर जान पाइँदैन, 36 भन्दा बाहिर जान पाइँदैन। यो कुरा हो। र अरू पनि कुराहरू छन्। दिव्य उपदेशकै अनुसारमा हामीले हाम्रो नयाँ आउने अन्तरिम संविधानको लागि हाम्रो फाउन्डेसन बनाउन सक्छौँ। त्यसको निमित्त हामी लाग्नुपर्छ। अहिले हाम्रो देशमा अब भएको यत्रो विकराल अवस्थापछि हामीले के पायौँ भन्दाखेरि नेपालमा नेपालीहरूले आफूले आफूलाई शासन गरेका रहेछन्, विदेशी शक्तिहरूले यहाँ शासन गरेका रहेछन्। अब भन्नुमा तपाईँले सबैले भन्छन्, यहाँ भन्छन्, त्यहाँ भन्छन्। म तपाईँको माझ मैले यहाँ रिपोर्टै लिएर आएको छु। यो एकदमै ताजा ताजा त के भनौँ, यो पहिलेदेखि नै भइरहेको थियो। तपाईँहरूले आफ्नो क्यामेरा यहाँ अलिकति फोकस गराउनु होला। IRI international Republican institute र NED national endowment for democracy भनेर यस्ता संस्थाहरूले US regime change for funded Nepalese youth revolutionaries leaks reveal भनेर तथ्य प्रमाण सहित अन्तर्राष्ट्रिय मिडियाहरूले यसलाई कभर गरेका छन्। तर नेपाली मिडियाले यसलाई भन्न सकेको छैन, यसको कुरा निकाल्न सकेको छैन। किन? चौथो अङ्ग भनेर मिडियाले भनिन्छ कि अङ्ग भङ्ग भएको हो, अपाङ्ग भएको हो, हो भने हो भन्नु पर्यो, नत्र भए आफ्नो काम कर्मनिष्ठ हुन सक्नु पर्यो, देश प्रति जवाबदेही हुनु पर्यो। चौथो अङ्ग भनेर भनेको छ, त्यत्रो ठुलो पद दिएको छ, त्यत्रो ठुलो सम्मान छ, तर त्यही पनि आफ्नो भूमिका निर्वाह गर्न नसकेको भएर आज यो अवस्था आएको छ। विदेशीहरूले नेपालमा भएको रेभोल्युसनरी र यो यस्तो क्रान्तिकारी घटनाहरूको पर्दाफास गरिरहेको छ। यो को, यसको जवाब कसले दिने? भनिएको छ कि जेन्जीको स्याडोमा आर्मी मोबिलाइज गरेर अमेरिकाले चाइना र इन्डियाको प्रभावबाट नेपाललाई न्युट्रलाइज गर्न खोजेको छ भनेर भनेको छ। त्यो कुनै सामान्य कुरा हो? यो इन्डिया र चाइनाको इन्फ्लुएन्समा छ भन्ने कुरा त हामीलाई थाहा छ, तर अहिले तिनीहरूको नै इन्फ्लुएन्सबाट निकालेर अमेरिकाले आफ्नो इन्फ्लुएन्समा ल्याउन खोजेको छ भनेर, र सफल पनि भयो। जुन हिसाबले एउटा जननिर्वाचित सरकार ढल्यो, त्यसमा आफ्नै पाटो छ, त्यो ठिक छ, तर त्यो भइसके पश्चात पनि जुन किसिमको राजनीतिक हस्तक्षेप, वैदेशिक हस्तक्षेप भएर सरकार बनाउने क्रम भयो, त्यो धेरै नै शङ्कास्पद र त्यो शङ्काको घेरा अहिले आएर तथ्य आधार प्रमाणसहित निस्केको छ। यसलाई नेपाली मिडियाले किन कभर गर्दैन? को हो जिम्मेवारी? यस्तो भन्दै गर्दाखेरि यी एनआइडी भन्ने संस्था र आइआरआई भन्ने संस्थाको तपाईँले मलाई विश्वसनीय मान्नुहुन्छ भने यहाँ हेर्नुहोस्, यी हुन् एम्बेसडर भिक्टोरिया मुलान, उनी former under secretary of state for political affairs भनेर उहाँलाई अमेरिकाको मान्छे हुन्। यिनी एनइडी भनेर चलाएर बसेका छन्। यिनी को कोसँग भेट्छन् यहाँ हेर्नुहोस्, यी व्यक्ति को हुन्? यिनी नै होइन प्रधानमन्त्रीले शपथ गर्ने बेलामा वरिपरि राखेको, यिनी नै होइनन्। यिनीहरू किन गए? एनइडी मार्फत गए। यिनीहरू कुनै भोटबाट गएका हुन्? त्यो कुरा नेपाली मिडियाले किन भन्दैन?
डेमोक्रेसीको हवाला दिने मान्छेहरूले डेमोक्रेसीको प्र्याक्टिस फलो नगरिकन यसरी सरकार बनाउनु पाइन्छ? तरिका मिलायो हो। यस्तै मान्छे छन् यहाँ, हेर्नुहोस्, यस्ता मान्छेले को कोलाई भेट्छन्? शीर्ष सबै नेताहरू सबै मुसिया छन् यहाँ, कोही पनि चोखो छैन। ल हेर्नुहोस्, 1 2 3 देख्नुहुन्छ नि, यो नेपाली मिडियाले यसलाई किन कभर गर्दैन, किन भन्दैन? र यसै गरी यो हेर्नुहोस्, एनइडीका मान्छेहरू, यिनी मान्छेहरू राष्ट्रपति भवनभित्र छिरेर राष्ट्रपतिलाई दबाब दिने यिनी मान्छेहरू हुन्। यिनीहरूको नैतिकता के, यिनीहरूको धरातल के हो, कहाँबाट आए यिनीहरू, यिनीहरूको शैक्षिक के हो, यिनीहरूको अधिकार मिल्छ? तपाईँ हामीहरू यहाँ हुँदाहुँदै जेन्जीको नाममा, ल भनेर त भनिहाल्ला जेन्जीको नाममा, जेन्जी भनेको के हो? कुनै बाहिरी शब्द, कुनै आतायित शब्दलाई ल्याएर नेपालमा, नेपाली कागजमा, राजपत्रमा घोषणा हिजो भर्खर आएको रहेछ। सम्झौता गरियो नेपाल सरकारले, नेपाली सबै मरे, युवा मरे, त्यो शब्द मर्यो, हाम्रो भाषा मर्यो, जेन्जी भनेर बस्नलाई अचम्मको कुरा भएको छ। नेपाली मिडियाले यसलाई अहिलेसम्म टिपोट गर्न सकेको छैन, पोइन्ट आउट गर्न सकेको छैन। यो ठुलो फेलियर हो। त्यो भएको कारणले गर्दाखेरि अहिले मेरो मिडियाहरूमा मार्फत पनि आग्रह छ कि यस्ता सबै तथ्यहरूलाई, सबै कुराहरूलाई जुन अन्तर्राष्ट्रिय मिडियाले धरी निकालिसक्यो ती कुराहरूलाई निकाल्न आवश्यक छ। र त्यसो भन्दै गर्दाखेरि अर्को पनि एउटा कुरा छ, यो हाम्रै नेपालमा हामीले भनेको मूलत नेपालमा राज संस्था सहितको एडभान्स डेमोक्रेसी, उन्नत प्रजातन्त्रको अभ्यास हामीले जारी राख्नुपर्छ भनेर, किनकि त्यो हाम्रो नैतिकता हो, हाम्रो धरातल त्यो हो। त्योभन्दा बाहिर टेक्दाखेरि के हुँदो रहेछ देख्नुभयो नि, 72को संविधानले 82 साल कट्न पाएन। त्यसको अर्थ के हो भनेको हामीले अरू कसैले दिएको धरातलमा टेका भएर हामी चिप्ल्यौँ, हामी फुस्क्यौँ। त्यो भएको कारणले गर्दाखेरि आफूभित्र नै हेरेर अहिले आफ्नो धरातल खोज्नुपर्ने भएको छ। र हिजोको दिनमा राज संस्थाप्रति जुन किसिमको नकारात्मक कुराहरू फैलाइएको थियो, यो कम्युनिस्ट पार्टीका चेयरम्यान त्यो बेलाका प्रचण्ड होइन, गुमनाम प्रचण्डले खुलेआम बिना कुनै तथ्य आधार ज्ञानेन्द्रलाई, राजा महाराज धीराजलाई मर्डरर भनेको, हत्यारा भनेको, त्यो अफवाह हो कि रियालिटी हो? अहिलेसम्म जवाफ आएको छैन। त्यसको जवाब हामीलाई कसले दिने? होइन भने त्यस्ता मान्छेहरूलाई अहिले हामीले त्यो किन जेलमा पाएनौँ? र यदि हो भने त्यो अर्को मान्छेलाई चाहिँ हामीले किन जेलमा पाएनौँ? न्याय छ यो देशमा? न्यायले ल्याउँछु म, स्विजरल्यान्ड बनाउँछु भन्ने मान्छेले अहिले आएर न्याय दियो त? अल्टिमेटली अफवाह होइन, हत्यारा भनेर अफवाह फैलाएको होइन। मलाई पनि थाहा छ एक दुईवटा अफवाहहरू, मैले भन्दैनौँ, उहाँको आफ्नै मान्छेहरूसँग अनैतिक सम्बन्ध भएको अफवाह छ। हामीले मान्ने कि नमान्ने, पत्याउने कि नपत्याउने? केपी ओली जस्ता मान्छेहरूको को कोसँग नैतिक अनैतिक सम्बन्ध भएको अफवाह हामी नसुनेका हो र सारा नेपालीलाई जगजाहेर छ, त्यो अफवाह मान्ने कि नमान्ने? ल यी कुरा यी मान्छे त आफ्नो ठाउँमा छन्। अहिले धेरै उधौदो नेता, आफूले आफूलाई तुरन्त खान ठान्ने नेता, कुनै कुनै पार्टीका महामन्त्री के भनेको थिए हिजोको दिनमा? हत्यारा राजाको दास शब्द स्वीकार हुँदैन भनेर भनेको होइन, त्यो अफवाहको भरमा बोलेको होइन। त्यसले त्यसको अफवाह के छ कि उसले बाख्रा चोरी गरेको भनेर, त्यो अफवाह पत्याउने कि नपत्याउने? त्यो भएको कारणले गर्दाखेरि यहाँ धेरै नै घाटा लागिसकेको छ। हाम्रो जग हलाउने काम भएको छ, नेपालको जग हलाउने काम यिनीहरूले गरेका छन्। तर होइन, नेपाल भएसम्म मनमानी गर्न पाइँदैन। हामी जस्तो जबसम्म जिउँछ एउटा मान्छे यो अन्तिम हो। सारा राजनीतिक दलहरूलाई, सरकारवालाहरूलाई, युवाहरूलाई, वृद्धहरूलाई, सबैजना नेपालीलाई जेन्जी सेन्जी भनेर नयाँ शब्द उच्चारण गर्ने कुरा होइन। तर तपाईँहरूले फेरि भन्नु होला कि तपाईँ तै जेन्जी होस् भनेर होला, जेन्जीमा पर्ने नपर्ने त्यो छुट्टै विषयको कुरा हो, त्यो छुट्टै परिभाषा हो। तर हामीले जेन्जी अलायन्स फर मोनार्की खोल्नुको अर्थै के थियो भन्दाखेरि चाहिँ यिनीहरूले के भाष्य निर्माण गरे, युवाहरू या भनौँ नाम त्याग दिएको जेन्जीहरू चाहिँ राजावादी समर्थन छैनन्, राष्ट्रप्रति उनीहरूको लयली छैन। उनीहरू डिफेन्समा हामीले खोलेका हौँ जेन्जी अलायन्स फर मोनार्की। मलाई भन्दिनँ कि मलाई कुनै प्रधानमन्त्रीसँग मलाई वार्ता गर्नु छ, मलाई छैन। मलाई भन्दिनँ कि मेरो जेन्जी भनेर मलाई चिनाउनु मलाई पर्दैन। म नेपाली युवा हुँ, म नेपाली हुँ, मलाई पहिला नेपाली भनेर चिन। जेन्जी सेन्जी भनेको आयतक शब्द हुन्, केही फरक पर्दैन। त्यो भएको कारणले गर्दाखेरि यस्ता विषयहरूलाई हामी गर्नुपर्ने हुन्छ। आज त्यही कारणले गर्दाखेरि यो प्रेस मिट बोलाएको हो र यी सबै कुराहरूलाई मध्यनजर गरिकन दिनहरूमा हाम्रा अगाडि बढाउँछौँ। हामी देशव्यापी सङ्गठन निर्माणको छौँ, तर कुनै पोलिटिकल सङ्गठन होइन, यो अवेरनेस सङ्गठन हो। नेपाली सबैमा बुझाइको कमी भएको छ र अन्यलताको घेरामा मान्छेहरू फँसेका छन्। यिनीहरूलाई यसबाट निकाल्नका लागि नन पोलिटिकल एजेन्डाका सहित हामी अगाडि बढेका छौँ। अहिले तत्काल अवस्थामा नेपालभरिमा हाम्रो 18 देखि 20 हजारजना क्रियाशील सदस्यहरू भइसकेका छन्। म आज यहीँबाट घोषणा गर्न चाहन्छु, काठमाडौँमा नै हाम्रो 5 देखि 6 हजारसम्म युवाहरू है, फेरि प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा त त्यस्ता संस्थाहरू कति छन् कति छन् हामीसँग जोड्न पाइसकेका छैनन्। हामीले अझ त्यो ढोकाहरू अझ खोल्यौँ भने उहाँहरू हामीसँग अझ थप रूपमा जोडिनुहुनेछ। त्यो भएको कारणले गर्दाखेरि यो शक्तिलाई अझ पनि नेपालमा संयन्त्रहरूले अभोइड गर्ने कोसिस गर्यो भने, हामीलाई हाम्रो मौलिकताबाट, हाम्रो धर्म संस्कारबाट डिभोइड गर्ने कोसिस गर्यो भने रेट्रिब्युसन हुन्छ, हुन्छ, प्रतिशोध हुन्छ, हुन्छ, प्रतिक्रान्ति हुन्छ। यो माओवादीको डक्ट्रिन हो, क्रान्तिपछि प्रतिक्रान्ति। अब देखाउला तिमीहरूको भुइँमुनिको धरती हल्लाइदिन्छु म, अनि देखाउला। अझ पनि चान्स दिएको छौँ, अन्तिम हो यो अपिल हो हाम्रो। हामीले यो अपिलमा पनि के भनेका छौँ भन्दाखेरि सर्वपक्षीय हुनु पर्यो, तपाईँहरू पनि आउनु पर्यो, हामी पनि आउनु पर्यो, डाक बराबर गरेर कुरा आउनु पर्यो। कोही म ठुलो त सानो, ए यो पुरानो म नयाँ, यो प्रवृत्तिबाट चल्दैन। नेपालमा जो छ मैले भने 4 जात 36 वर्णभित्रको सबैजना नेपालीले भनेको कुरा मात्रै चाहिँ यहाँ जनादेशको रूपमा हामीले अगाडि बढाउँछौँ। त्यो भएको कारणले गर्दाखेरि जेनजी अलायन्स फर मोनार्की लागि परेको छ। तर त्यही पनि यो भनेको कुनै पोलिटिकल संस्था होइन, कुनै पोलिटिकल डक्ट्रिन बोकेको कुरा होइन। यसले के निष्कर्ष निकालेको छ भन्दाखेरि नेपालको इतिहास हेरिकन, धर्म संस्कृति सबै हेरिकन चाहिँ नेपालमा मोनार्कीको ठाउँ परिपक्व हुनुपर्छ, त्यसलाई संस्थागत गर्नुपर्छ। जुन जग्गा लाउने काम भएको छ, जुन बाहिरगमन भएको छ, त्यो ठुलो पाप हो, ठुलो गल्ती भएको छ, त्यसलाई सच्याउनुपर्छ। अनि मात्रै हामी नेपालीहरू सुख समृद्धिको कुरा अगाडि बढाउन सक्छौँ। यो प्राइमेरी कुरा हो, यो बेस लेभल कुरा हो। त्यसपछि मात्रै अरू यावत कुराहरू हामी तपसिलका कुराहरू पछि गर्न सक्छौँ भन्ने हाम्रो ठम्याइ छ। त्यो हुनाको साथै आज म हाम्रो यहाँ रञ्जन कार्कीजी हुनुहुन्छ, उहाँले पनि थप केही शब्द राख्नुहुन्छ।
सबैलाई नमस्कार। आमन्त्रित सम्पूर्ण पत्रकारज्यूहरू, जुन वर्तमान सरकारले नामका जेनजीहरूलाई चाहिँ विभिन्न स्वार्थ समूहबाट प्रेरित भएका र एनजिओ आइएनजिओबाट फन्डित भएका र प्रेरित भएका चाहिँ जेनजीहरूलाई चाहिँ जसरी बोलाएर वार्तामा चाहिँ नि राखेर हाम्रो नेपालको आम जेनजीहरूलाई को भावना विपरीत जुन खालको चाहिँ उहाँहरूले सम्झौता गर्नुभएको छ, त्यो सम्झौताको हामी घोर आपत्ति गर्दछौँ। त्यो हामी बिल्कुलै चाहिँ नि हामी त्यसलाई सहमत गर्न सक्दैनौँ। त्यो सहमतिको हामी विपक्षमा छौँ। हामी यो देशमा पूर्ण राज संस्था नभएर हामीले चाहिँ संवैधानिक राज संस्थाको वकालत गरिरहेछौँ। त्यो संवैधानिक राज संस्थाभित्र हाम्रो चाहिँ नि देशमा भएको कानुनलाई टेकेर सबै आम जनतालाई चाहिँ एउटा परोपकारी हिसाबले चाहिँ आत्मनिर्भर हुने हिसाबको चाहिँ एउटा शासन व्यवस्था खोजिरहेका छौँ। त्यो व्यवस्थालाई तपाईँ हामी सबैले अपनाउने हिसाबले, तपाईँ हामी सबैको स्वीकार्ने हिसाबले यो काम गरिरहेछौँ। हाम्रो जेनजी अलायन्स फर मोनार्कीले चाहिँ यसको चाहिँ सहजीकरण मात्र गरे हो। यसलाई हामीले कुनै पनि जेनजी, हाम्रो पूर्ववक्ता साथीले भनिसक्नुभयो, जेनजी कुनै आयातित शब्दलाई हामी कहिले पनि लिँदैनौँ। हामी सम्पूर्ण नेपालीको भावना समेटिएको एउटा चाहिँ सङ्गठित रूपलाई अगाडि बढाउन चाहन्छौँ र यो देशमा सनातन हिन्दू अधिराज्यसहित राज संस्थाको पुनर्स्थापनाका लागि हामी लागि परिरहेका छौँ। आगामी दिनहरूमा यस्ता कार्यक्रमहरूको पूर्ण चाहिँ हामी तपाईँहरूलाई अग्रिम जानकारी गराउने नै छौँ। र आज हामीले जुन सुशीला कार्की नेतृत्वको सरकारले जुन ज्यादती गर्यो, जेनजीको नाउँमा विभिन्न स्वार्थ समूहबाट प्रेरित र विभिन्न चाहिँ पार्टीका झोले जेनजीहरूलाई प्रयोग गरेर जुन खालको सम्झौता गर्यो, त्यसको विरुद्धमा आजको यो हाम्रो कार्यक्रम हो र त्यो कार्यक्रमलाई हामीले चुनौती दिन यो चाहन्छौँ। यो देश कुनै पनि शक्ति राष्ट्रको चाहिँ खेल मैदानको रूपमा चाहिँ यो देश नरहोस्, यो खेल मैदान हुनै सक्दैन, यो प्रयोगशाला हुनै सक्दैन। यो चाहिँ संवैधानिक रूपमा, कानुनी रूपमा चाहिँ कानुनी राज्यको रूपमा हामीले यो देशलाई देख्न चाहन्छौँ र तपाईँहरू जस्तो आम मिडियाहरूले पनि यो कुरालाई सुसूचित गर्न र कुनै पनि मिडिया प्रेरित नभइकन यो वास्तविक यथार्थ र धरातली यथार्थलाई मध्यनजर गरेर तपाईँहरूले आफ्नो हाम्रो कार्यक्रमको विषयमा र ती जेनजी नामका स्वार्थ समूहबाट प्रेरित भएका मान्छेहरूलाई चाहिँ 101 गरेर चाहिँ तपाईँहरूले नङ्ग्याउन जरुरी छ भन्न चाहन्छु। र यो कार्यक्रमले पूर्णता अझै पनि पाउनेछ। र आजको लागि हाम्रो यो जुन यो हाम्रो जेनजी अलायन्स फर मोनार्कीले गरेको यो जुन यो पत्रकार सम्मेलन छ, यसको चाहिँ उद्देश्य भनेको जस्ट आजको सरकारले जुन जेनजीको नाउँमा गरेको त्यो सम्झौता छ, त्यसको चाहिँ हामी बर्खिलापमा छौँ, त्यसको विरुद्धमा छौँ र तपाईँहरूले यो कुरालाई जानकारी दिई र ती सरकारहरूलाई हामी यहीँबाट चुनौती दिन चाहन्छौँ।
प्रेस मिट,
धन्यवाद।
धन्यवाद।
जस्तै जुन
एकैछिन पर्नुहोस्, अलिक क्वेसन म लिन्छु।
जस्तै सम्झौता भयो नि अस्ति, त्यो सम्झौताका विरुद्धमा हिजो पनि केही जेनजीहरू यहाँ हुनुहुन्थ्यो, तर आज तपाईँहरू पनि आउनु भएको छ।
हजुर हजुर, हो हो,
तर तपाईँहरू दुईजना जति पनि विरोधीहरू हुनुहुन्छ तपाईँहरू एक ठाउँमा आउन सक्नुहुन्न।
होइन यस्तो हो क्या सर, यो जेनजी भन्ने नामै होइन। सुन, हामीले त जेनजी भन्ने नामलाई अस्वीकार गरेका हौँ क्या यहाँ बसेर, बुझ्नु भएन? तपाईँले बुझ्नुभयो नि, मैले भने नि तपाईँलाई जेनजी अलायन्स फर मोनार्की भनेर यसको डिफेन्समा के कि यिनीहरूले चाहिँ जेनजी भन्ने पुस्ता जुन युवा पुस्ता भनेको छ नि, हामी त युवा पुस्ता भन्छौँ, त्यसो राज संस्थाको वकालत गरेको छैन, त्यसले चाहिँ त्यसो चाहेको छैन भनेर जुन गलत भाषा निर्माण गरेको थियो त्यसको विरुद्धमा हामी जेन्जी भनेर नाम लिएको मात्रै हो। हामीले आफूले आफूलाई जेन्जी भनेर चिनाउन खोजेका छैनौँ। हामी आम नेपाली युवा हौँ, नेपाली हौँ, फर्स्ट अफ अल हामी नेपाली हौँ, होइन? नेपालीहरू एकै ठाउँमा आउनुपर्छ भने कुरो मिले पुग्छ, सबैजना एकै ठाउँमा आएर जम्मा देखाइरहनु पनि पर्दैन होला। उनीहरूको आफ्नो भेस्टेड इन्ट्रेस्ट थियो होला, तर हामी पहिलो दिनदेखि नै यो जेन्जी भन्ने शब्दकै विरुद्धमा छौँ। उनीहरूको जेसुकै छ,
त्यसो भए तपाईँ जेन्जीकै विरुद्धमा हुनुहुन्छ, जेन्जी नामबाट तपाईँ जेन्जी नामबाट चिनिन चाहनुहुन्न भने किन चाहिँ जेन्जी फर मोनार्की?
मैले तपाईँलाई भनिनँ, मैले यो कुन जस्टिफिकेसन दिनु परेन। हिजो आजको दिनमा जेन्जीले चाहिँ जेन्जी सुन्नु न, यसको टर्मिनोलोजी छ नि, 12 देखि 27 वर्ष 28 वर्षसम्मको मान्छेहरूलाई जेन्जी भनेको होइन, त्यो वर्गभित्र पर्नेलाई जेन्जी भनेको होइन हो। त्यो वर्गभित्र पर्ने मान्छेलाई चाहिँ राज संस्थाको वकालत गरेको छैन भन्ने भाषा निर्माण गरेको थिएन नि त यी मान्छेहरूले हो। त्यसको विरुद्धको लागि यो सो हो के, बुझ्नुभयो नि? उनीहरूले हामीलाई भोलिको दिनमा औँला ठडा पनि देख्न नपाउनु भनेको कारणले गर्दाखेरि। तर वास्तविक यो धरातल के हो भन्दाखेरि जेन्जी भन्ने शब्दको कुनै अर्थ लाग्दैन।
तपाईँहरूले
के हो जेन्जी भनेको? त्यो स्ल्याङ हो एउटा, होइन? स्ल्याङले आफूले आफूलाई चिनाउने होइन, त्यो होइन नि त नि। त्यो भएको कारणले गर्दाखेरि कुनै कुनै ठाउँमा हामीले शोभन देखाउनुपर्छ, हामीले त्यही गरेका हौँ। उनीहरूकै शैलीमा उनीहरूलाई नै जवाब दिनेको कोसिसको लागि चाहिँ Gen Z alliance for monarchy stand गर्छ। भोलिको दिनमा यसको कतिको यो अवेरनेस क्याम्पेन हो, जेन्जीले नै पनि राजा खोजेको, सबै नेपालीले, आम नेपालीले राजा खोजेको छ भन्ने अर्थमा।
अब त्यो सम्झौता त राजपत्राङ्कितमा समावेश भइसकेको छ नि, त्यो क्यान्सल हुन्छ त? अब तपाईँले के
क्यान्सल हुने नहुने कुरा होइन, त्यो गलत भयो नि त। यो सरकार अवैधानिक छ, जेन्जी भन्ने शब्द अवैधानिक छ। अनि उनीहरूले गरेकै सम्झौतामा सरकार अब भनौँ न के भाषा निर्माण गरेको छ भन्दाखेरि सरकार पनि जेन्जीले बनाइदियो अरे भनेर भनेको छ, होइन? अनि त्यही सरकारले, जेन्जीले बनाइदिएको सरकारले फेरि जेन्जीसँगै सम्झौता गरेको भनेको यो के जोक हो? नेपालमा यही मात्र जोक गर्न बाँकी रहेछ। अब यो भएन, यो सबै केही पनि प्रक्रिया नै मिलेको छैन। हामीले भनेको छौँ, यसलाई एन्सर पनि दिएको, सल्युसन पनि दिएका छौँ। अन्तरिम शासन विधान लागू भइकन, अन्तरिम संविधान एउटा जारी भइकन, अनि नेपालमा दृढ रूपमा चाहिँ सर्वपक्षीय कुरा गरिकन सबैको कति कतिको दागको कुरा आउँछ नि त, कति को स्टेक होल्डर भन्ने त देखाउनु पऱ्यो नि त नि, होइन? मान्छेले त हवाला देलान् मेरो 1 करोड दियो 2 करोड भनेर भन्लान्, होइन? तर वास्तविकमा कसले के मानेछ भनेर त कसैले भन्न सक्छ त? कतिजनाले माओवादी मानेछन्, कतिजनाले एमाले मानेछन्, कतिजनाले काङ्ग्रेस मानेछन्, होइन? तर खास वास्तविक नेपालीले त राजाभन्दा बाहेक त मान्दैन, हेर्नुहोस्, होइन? त्यसपछिका त्यस पश्चातको कुरा हुन् क्या यी पोलिटिकल कुराहरू। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो कुनैलाई पनि वैधानिकता पनि दिएका छैनौँ। त्यो भोलिको दिनमा त्यो सम्झौता पनि संविधान विरुद्ध, अहिलेको 72 सालको संविधान पनि विरुद्ध नै छ, होइन? त्यसमा त्यसको कुनै प्रोभिजन्सहरू छैन। अब आएर भोलिको सरकारले गर्देला हो, यो गर्देला भन्ने फ्यासन चाहिँ अब आउट अफ फ्यासन भइसक्यो।
अर्को कुरा तपाईँ राज संस्था राज संस्था भन्नुहुन्छ, धेरै मान्छेहरू हुनुहुन्छ, विभिन्न पार्टी दल सङ्घ सङ्गठन जेन्जी लगायत थुप्रै हुनुहुन्छ, तर एक ठाउँमा किन आउनुहुन्न तपाईँ सडकमा?
त्यो कोअर्डिनेसन होइन, त्यो
अस्ति राप्रपाको कार्यक्रममा तपाईँहरू कतिजना हुनुहुन्थ्यो?
हेर्नुहोस्, यो राप्रपा भनेर इङ्गित, सुन्नुहोस् न, यो राप्रपा भनेर इङ्गित गर्नु यो सबै समूहको नाम यी नामै मात्रै हुन्, होइन?
तपाईँले 6000 7000 त हाम्रो सदस्य मात्रै छ भन्नुभएको छ कार्यक्रममा।
आउन नसके हो, त्यो कुरा आफ्नो ठाउँमा छ, तर अझ पनि हाम्रो आह्वान छ कि एक ठाउँमा आउनु पऱ्यो भनेर। तर त्यसको लागि कोअर्डिनेसन चाहिन्छ, होइन? त्यसको लागि भेस्टेड इन्ट्रेस्टलाई मान्छेले छोड्न सक्नुपर्छ, होइन? आफ्नो भित्र भएका सबै नकारात्मकलाई छोडिसकन मात्रै चाहिँ अगाडि बढ्दाखेरि चाहिँ यिनीहरू एक ठाउँमा आउने हो। त्यसको अब काजुली फेर्ने पनि एउटा त्यो भइरह होला, त्यो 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 पनि सिलसिला चलि नै रहेछ होला, होइन? यो सबै सन्दर्भको कुरा हो, हेर्नुहोस्, होइन? फोहोर पानीको ग्लासमा सफा पानीको धारा हाल्नुहोस्, बिस्तारै त्यो सङ्लो हुन्छ नि। हो, यो हामीले आजै चाहियो अहिले चाहियो भनेका छैनौँ, समय लाग्छ। वामपन्थीहरूले माओवादी क्रान्तिको नाममा नेपालीहरूको दिमागमा बिख खोलेका छन्, त्यो बिखलाई डिटक्स, होइन? त्यो बिखलाई चाहिँ हामीले अब अपच भएको बिख, अहिले त अब सबै छाते छाते छ नि त्यो बिख त हो, त्यसलाई पहिला छातिसकन डिटक्स गरेर चाहिँ अनि मात्रै चाहिँ नेपालीहरूले आफूले आफूलाई चुज गर्नु, कस्तो खालको शासन विधान भनेर चुज गर्न पाउने भन्ने चाहिँ हाम्रो ठम्याइ हो। त्यही प्रोसेसमा हामी छौँ अहिले। अब हुन्छ।
अब तपाईँ के गर्नुहुन्छ? जस्तै राजा राज संस्था हिन्दू राज्य भन्ने धेरै छन्, धेरै हुनुहुन्छ, तर अब एक ठाउँमा आउनको लागि तपाईँ अब एउटा मियो बन्नुभयो, तपाईँको एउटा विशेष दायित्व कर्तव्य रह्यो, अब के गर्नुहुन्छ उहाँहरूलाई एक ठाउँमा ल्याउनुको लागि?
हो हो अब हो, यो उहाँले अघि नै भन्नुभयो वास्तविक धरातल के हो, नेपाललाई चाहिने के हो? कसैलाई मन लाग्ने होइन, कसैले भन्ला 72को के अरे यो सालको 19 सालको संविधान भन्ला, कसैले 17को भन्ला, कसैले 47को भन्ला, यो सबै शब्दहरू हुन्, केही फरक पर्नेवालामा छैन। यस्तो खालको यो विभाजन गराउने, डाइल्युट गराउने एजेन्डा मुद्दालाई डाइल्युट गराउने मान्छेहरूको कुरामा पछाडि नलागौँ भन्ने हामीले भन्ने कुरा हो। हामीले चाहिँ के भन्छौँ भन्दाखेरि नेपाललाई वर्तमान अवस्थामा 21st century democratic भ्याल्युजका साथमा र हाम्रो इतिहासलाई, हाम्रो संस्कृति सभ्यता सबैलाई हेरिकन चाहिँ राज संस्था कुन किसिमको एउटा ब्यालेन्समा, कुन किसिमको एउटा अन्डरस्ट्यान्डिङमा र एउटा क्रिएसनमा चाहिँ हामीले त्यसलाई बनाउन सक्छौँ। केही न केही त होला नि, काहीँ न काहीँ त केही न केही त अट्ला नि हो। त्यसरी सबै नेपाली हुने गरी चाहिँ त्यो सूत्र निकाल्न सक्नु पर्यो। त्यो सूत्रको निकाल्नको लागि सबैजना एक ठाउँमा आउनुपर्छ। तपाईँले भन्नुभएको एकदम सही हो, होइन? तर यहाँ यो बयानबाजीको पछाडि भाग्नु चाहिँ सबैलाई छोड्नु पर्यो। होला राप्रपाको आफ्नै धारणा होला, त्यो पोलिटिकल धारणा हो, तर वास्तविक धारणा, वास्तविक यथार्थ चाहिँ के हो त नि? नेपाललाई के भयो भने चाहिँ खास निकास निस्किन्छ त नि हो। त्यसको चाहिँ कुरा निस्किने बाँकी छ नि त नि। यस्ताहरूको पछि लागेर हुँदैन। हामी वास्तविक जे हो त्यसकै पछि लाग्नुपर्छ। हामीले भनेका छौँ गोलमेज सम्मेलन गर्नुपर्छ।
फागुन 1 गते अब चुनाव सरकारले गराउनेछ, सेना परिचालन गरे पनि चुनाव गराउँदैछ, तपाईँ के गर्नु, रोक्नुहुन्छ कि चुनाव हुन दिनुहुन्छ?
शान्तिपूर्ण। हामी चाहिँ चुनावको विपक्षमा छौँ। तत्कालीन अवस्थामा राजा, राजनीतिक दल र जनता बीच नवीन समझदारी गरेर मात्र एउटा चुनावी परिस्थिति सिर्जना गर्नुपर्छ। त्योभन्दा अगाडि हामी चुनावको पक्षमा कुनै पनि हालतमा छैनौँ। हामी राजसंस्थावादी युवा हौँ। त्यो भए हुनाले हामीलाई अहिलेको जुन यो सङ्क्रमणकालीन अवस्था छ यसलाई चाहिँ रोक्नका लागि यो सङ्क्रमणकालीन अवस्थामै चाहिँ राजा, राजनीतिक दल र जनताबीच एउटा समझदारीमा पुगेर मात्र चाहिँ एउटा अन्तरिम सरकार, फेरि पुनः अन्तरिम सरकार, यो सुशीला कार्की नेतृत्वको सरकार होइन कि अन्तरिम सरकार गठन गरेर त्यसमा चाहिँ राजा, राजनीतिक दल र जनता सहितको चाहिँ नवीन समझदारी मार्फत यो देशलाई चाहिँ नि निकासमा लैजाने हिसाबको एउटा वातावरण तय हुनु पर्यो। त्यसपछि मात्र हामी चुनावको कल्पना गर्न सक्छौँ। अहिले तत्कालका लागि यो सुशीला कार्कीको नेतृत्वबाट हुने जुन फागुन 21 गते तोकिएको जुन संविधान के अरे निर्वाचन छ त्यसको चाहिँ हामी विपक्षमा छौँ, त्यसको खारेज हुनुपर्छ, त्यो हामी कदापि पनि स्वीकार्दैनौँ।
राजावादीहरूलाई त सरकारले मानेकै छैन नि, पत्याएकै छैन नि, पेलेर लान्छ नि, कसरी रोक्नुहुन्छ तपाईँहरू?
अनि एकछिन।
पेल्ने कुरा फरक कुरा हो, पेल्ने कुरा फरक कुरा हो, तर हाम्रो आवाजको पनि एउटा अर्थ राख्नु पर्यो। हामी कुनै न कुनै रूपमा राजसंस्थावादी शक्ति पनि छन् भन्ने यो देशमा भन्ने बुझ्नु पर्यो र यो सरकारले झन् हेक्का राख्नु पर्यो र यो सरकारलाई हामी यो चुनौती दिन चाहन्छौँ कि हामी राजसंस्थावादी बिना चाहिँ यिनीहरूले बनाउने जुन निर्वाचन गर्ने छ त्यो चाहिँ निर्वाचन हामी खारेजको प्रक्रियामा छौँ। आम नेपाली जनतालाई यो आह्वान गर्न चाहन्छौँ, त्यो निर्वाचनको कुनै अर्थ छैन। हामीले 84को निर्वाचनलाई अहिले 82मा ल्याएर चाहिँ सार्न खोजेका होइनौँ। हामीले यो राजासहितको प्रजातन्त्र स्थापनाका लागि हामीले यो जहिले पनि आवाज हामी बुलन्द पार्छौँ र आम जनतालाई यो कुरा सुसूचित गर्न चाहन्छौँ कि यो निर्वाचनको कुनै पनि अस्तित्व छैन, यो निर्वाचनले कुनै पनि हाम्रो देशलाई निकास दिने अवस्था छैन। यो देशलाई राजासहितको प्रजातन्त्रमा लैजानका लागि शान्तिपूर्ण सङ्क्रमण मार्फत नवीन समझदारी नै अन्तिम विकल्प हो। यो विकल्पमा जानका लागि हामी आम नेपाली जनतालाई आह्वान गर्छौँ, यो सरकारलाई पनि आह्वान गर्छौँ।